दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले दिनभरिका देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले राजनीति तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताएकी छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँ आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गराउँदै सोही मुद्दा समाधान हुने गरी काम गर्न आवश्यक रहेको बताएकी छिन्। उनले समावेशी विकास र सामान्यको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्न सके देशमा दिगो विकास हुने र त्यसले राष्ट्रलाई बलियो बनाउने समेत बताएकी छन्। प्रधानमन्त्री कार्कीले भनिन्, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेश विकास र सामान्यको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्दछ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस् प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। साथै प्रधानमन्त्री सुशीला कार्कीले सबै जाति, भाषा र सांस्कृतिक समुदायको हित हुने गरी अघि बढ्न पनि सम्बन्धित पक्षलाई सचेत पनि गराउनु भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेस नेता एवं विघटित प्रतिनिधि सभाका सदस्य सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालिसे विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्रोतका अनुसार उनी विरुद्ध 3.5 करोड बढीको अकुत सम्पत्तिको मुद्दा दायर भएको छ। उनी गोकर्णेश्वर नगरपालिका पूर्व मेयर समेत हुन्। उनी 2079 प्रतिनिधि सभा निर्वाचन काठमाडौँ 3बाट निर्वाचित भएका थिए। आगामी 21 फागुन हुने प्रतिनिधि सभा निर्वाचनलाई काठमाडौँ 3बाट उनको नाम एकल सिफारिस भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आइतबार सिंहदरबार पुगेर एक थरी जेनजी नेपाल राष्ट्र ब्याङ्क गभर्नर डाक्टर विश्वनाथ पौडेल बर्खास्त गर्न माग गरे। अर्थमन्त्री रामेश्वर खनालले भेटेर जेनजी युनाइटेड संयोजक जनक परिवारले गभर्नर पौडेल बर्खास्त गर्न माग गरेका छन्। उनले राष्ट्र ब्याङ्क गभर्नर बन्न पौडेल योग्य नभएको दावी गर्दै बर्खास्त गर्न माग गरेका छन्। यतिसम्म कि उनले गभर्नर डाक्टर विश्वनाथ पौडेल गभर्नर बन्न योग्यता र विषय विज्ञता दुवै नपुग्ने र राजनीतिक भागबण्डाका आधारमा गभर्नर नियुक्त गरिएको पनि दावी गरिएको छ। उनले गभर्नर पौडेललाई तत्काल बर्खास्त गर्न माग गर्दै अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। तर अर्थमन्त्री बर्खास्त गर्न माग गरिएसँगै अर्को थरी जेनजीले सोको विरोध गरेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै जेनजी युवा तनुज पाण्डेले गभर्नरको राजीनामा माग्नु अपरिपक्वता भएको बताएकी छन्। उनले गभर्नर डाक्टर विश्वनाथ पौडेल उत्कृष्ट अर्थशास्त्री, स्पष्टता र सन्दर्भ बुझ्न सक्ने क्षमता भएको गभर्नर भएको भन्दै आधारहीन राजीनामा माग्ने काम बन्द हुनुपर्ने बताएकी छन्। उनले लेखेछन्, निसन्देह उहाँ नेपालको उत्कृष्ट अर्थशास्त्री, स्पष्टता र सन्दर्भ बुझ्ने क्षमता भएको गभर्नर हुनुहुन्छ। व्यक्तिगत मुड स्विङ र सङ्कीर्ण स्वार्थले देश अझै बढी नोक्सान बेहोर्न सक्दैन। आधारहीन राजीनामा मागहरू बन्द हुनुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, गभर्नर जेनजी एक थरीले भने बर्खास्त गर्नुपर्ने र अर्को थरी भन्छ क्षमतावान गभर्नर। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनौती दिनलाई तह लगाउन गरी अघि बढेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले उद्घाटन सत्रमा बोल्न निषेध गरेका उनले बन्द सत्रमा पनि त्यस्तै गरेको छन्। दर्शकवृन्द, यसअघि महाधिवेशनमा बन्द सत्र सञ्चालनका लागि अध्यक्ष मण्डल बनाउने परम्परा थियो, तर यसपटक ओलीले अध्यक्ष मण्डल नै गठन गरेनन्। केही बेर अघि सुरु भएको बन्द सत्र सम्बोधन गरेका उनी एक्लैले छलफल अघि बढाएका छन्। अध्यक्ष मण्डल बनाउँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्ष पनि समेट्नुपर्ने हुन्थ्यो, त्यसलाई छल्न यस्तो गरिएको ईश्वर पोखरेल पक्ष नेताहरू बुझाइ छ। यता उपाध्यक्ष सुरेन्द्र पाण्डेले अध्यक्ष ओलीको मन परितन्त्र विरुद्ध लड्न महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरेका छन्। दिउँसो बसेको केन्द्रीय कमिटिको अन्तिम बैठकमा ओलीले विधान संशोधन गरी पदाधिकारी केन्द्रीय समितिको आकार बढाउने निर्णय कायम गर्ने निर्णय गराएपछि पाण्डेको प्रतिक्रिया आएको हो। दर्शकवृन्द, सामाजिक सञ्जाल मार्फत उनले विधान महाधिवेशनको औचित्य जोगाउन प्रतिनिधिहरूलाई आग्रह गरेका छन्। हिजो विधान अधिवेशन अगाडि सङ्ख्या घटाउँ भन्ने अनि आज फेरि कोटाको नाममा त्यही सङ्ख्या बढाउँ भन्ने यो सरासर मनपरी होइन भने के हो, पाण्डेले भनेका छन्। अहिले आएर दायाँ बायाँ गर्ने हो भने विधान अधिवेशन औचित्य नै समाप्त हुन्छ। यो मनपरी तन्त्रको विरुद्धको लडाईँ जारी छ। पार्टी विधान विधि र प्रक्रिया अनुसार चल्नुपर्ने अनिवार्य छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, यस्तै गत 22 भदौमा सर्वसम्मतिले पारित भएको विधानले संशोधन गर्ने 3 बाट 5 उपाध्यक्ष सहित सचिव पनि थप्ने ओलीको प्रस्ताव तयार रहेको चाल पाएपछि केन्द्रीय कमिटी बैठकमा विरोध भएको छ। सचिवालयले नै विधान संशोधनका लागि प्रस्ताव गर्न लागेको ओली केन्द्रीय कमिटी मार्फत आफ्नै टिम मिलाउनका लागि प्रस्ताव राख्ने तयारीमा छन्। तर उक्त जानकारी पाउन साथ विधान महाधिवेशन औचित्यले अन्त्य नगर्ने भन्दै विरोध भएको सहभागी मध्येका एकजनाले क्यानाडा नेपालले जानकारी दिएका छन्। बैठकमा बवाल भएपछि एमाले 11 महाधिवेशन बन्द सत्र अझ ढिलो हुन सक्ने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज घिमिरे केन्द्रीय कमिटीमा सुनाए एमाले सक्रिय राजनीति नरहने उनीहरूको यस्तो निर्णय चाहिँ 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्थासँग जोडेर आएको हो। खासमा उनी उमेर 70 पनि पार गरेका छन्। उनी कार्यकर्ताको हिसाबले पनि उपाध्यक्ष दोस्रो कार्यकाल हो। त्यसैले उनीहरू नवपुस्ताले बाटो खोल्ने गरी सक्रिय राजनीतिमा नरहने निर्णय सुनाएका हुन्। तर घिमिरे शाक्यको यो निर्णय भने अध्यक्ष केपी ओलीका लागि नैतिक दबाव बढाउने रणनीतिसँग जोडिन्छ। अध्यक्ष ओली पनि उमेरले 70 काटेका छन् अनि कार्यकालको हिसाबले पनि दोस्रो कार्यकाल पुरा गरेका छन्। ओली तेस्रो कार्यकालको दाबीमा छन्। तेस्रो कार्यकालका लागि बाटो खुला गर्न गत भदौमा विधान संशोधन गरिएका थिए। एमालेको विधान व्यवस्था गरेको 70 वर्ष उमेर हद र 2 कार्यकाल व्यवस्था ओलीकै चाहना अनुसार संशोधन भएको थियो। ओलीको तेस्रो कार्यकाल अध्यक्ष हुने अडानलाई काउन्टर गर्दै शाक्य र घिमिरेले विधान संशोधनमा पनि असहमति राखेका थिए। एमाले 2071मा 2 कार्यकाल 70 वर्ष उमेर हद लागू गरेको थियो। उक्त उमेर हद लागू भए पनि पहिलो पटक सक्रिय राजनीतिबाट भरतमोहन अधिकारी अलग भएका थिए। दर्शकवृन्द, शाक्यले सक्रिय राजनीतिमा नरहने निर्णय लिने क्रममा हालमा भनेकी थिइन्, म नभई चल्दैन भन्ने कुराबाट मुक्त हौँ। हिजो हामीले खुल्ला हुनुपर्छ, आम जनताको चासो र चाहनालाई ख्याल गर्दै यो संशोधनतिर नलागौँ। हामी मात्र होइन, प्राधिकार अब विधान संशोधन विषय प्रवेश नगरौँ। शाक्यले जोड दिएर हामी मात्र प्राधिकार होइन भन्नुलाई ओली लक्षित भन्ने अर्थ पनि हेरिएको छ। अध्यक्ष ओलीले जसरी पनि एमालेको अध्यक्षको दाबीमा रहेका छन्। शाक्य र ज्ञवालीले भने ओलीको विकल्प ईश्वर पोखरेललाई अध्यक्ष अघि सारेका छन्। पोखरेलले पनि अध्यक्ष निर्वाचित भए एक कार्यकाल मात्र हुने बताएका छन्। दर्शकवृन्द, शिलापत्रसँग कुराकानीमा केही दिनअघि पोखरेलले अहिले अध्यक्ष निर्वाचित भए अर्को कार्यकालमा अर्को नेतालाई अघि सार्ने पनि दाबी गरिसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तनहुँबाट आयो निकै दुःखद खबर। दर्शकवृन्द, तनहुँमा बस र स्कुटर ठोकिँदा चालकको मृत्यु भएको छ। दुर्घटना परी स्याङ्जाको पुतले बजार नगरपालिका 7 भारकोटका स्कुटर चालक 51 वर्षीय लेस बहादुर थापाको मृत्यु भएको छ। म्याग्दे गाउँपालिका 6 मौरीभेरी स्थित सडकमा ग 1 ख 9406 नम्बरको बस र गण्डकी एएबी 0186 नम्बर स्कुटर एक आपसमा ठक्कर खाई आइतबार दिउँसो दुर्घटना जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटना गम्भीर घाइते भएका उनको जीपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रसाद उपचार क्रममा मृत्यु भएको बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।